तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम जलजला बहसमा। कार्यक्रम जलजला बहस तपाई रेडियो जलजला 96.4 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा jaljalapres.com Nepali Patro र हाम्रो पात्रोमा रेडियो जलजला सर्च गरेर सुन्न सक्नुहुन्छ। कार्यक्रम जलजला बहस प्रत्येक दिन साँझको 7 बजेदेखि 7 बजेर 30 मिनटसम्म तपाईले सुन्न सक्नुहुन्छ। कार्यक्रम जलजला बहसमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित अतिथिसँग हामी कुराकानी गर्ने गर्छौं र आजको कार्यक्रम जलजला बहसमा विशेष गरी हामी रोल्पा नगरपालिकाको उपमेयर गीता आचार्यज्यूलाई हामी समावेश गरेका छौं र आज रोल्पा नगरपालिकामा न्यायिक अवस्था कस्तो छ र महिला बालबालिका लगायतका अनुगमनको पाटो, राजस्वको पाटो लगायतका विभिन्न क्षेत्रमा हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र हामीसँग यति बेला कुराकानी गर्नका लागि उपमेयर हाम्रो गीता आचार्य म्याम हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। म्याम, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
आजभोलि अब न्यायिक सम्बन्धी काममै व्यस्त हो धेरै त। अहिले अनुगमनको पाटो पनि लगभग आर्थिक वर्ष सिद्धिसकेको छ, सुरु भएको छैन। न्यायिक सम्बन्धी र अन्य समसामयिक विषयहरूमा अब पालिकामा दैनिकी अब यस्तै काम चलिरहेछ।
अब तपाईँ उपमेयर भइसकेपछि अब न्यायिक समितिको संयोजक भनेर पनि हामीले बुझ्ने गर्छौँ तपाईँलाई। र यो न्यायिक समितिको संयोजक भइसकेपछि न्यायसँग सम्बन्धित कुराहरूमा अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। र रोल्पा नगरपालिकामा विशेष गरी कस्ता कस्ता अन्यायमा परेका व्यक्तिहरूलाई तपाईँहरूले न्याय दिने काम गर्नुहुन्छ? रेडियो सुन्दै गर्नुभएका रोल्पा नगरपालिकावासीहरूलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो न्यायपालिकामा चाहिँ अब धेरैजसो चाहिँ हामीले अब मेलमिलाप नै गराउने हो र त्यो भित्र रहेर अब अलिकति घरेलु हिंसा सम्बन्धी, त्यसपछि अरू बालविवाह सम्बन्धी यिनी विषयहरूमा हेर्छौँ भने अलि धेरै हाम्रो पालिकाहरूमा अहिले लेनदेनको विषय पनि छ। हामीले त्यसको फैसला गर्न त पाउँदैनौँ, तर पनि मिलापत्र गर्न चाहिँ लेनदेनको पाटो पनि हामीले हेरिराखेका छौँ र अलि धेरै चाहिँ लेनदेनकै विषय अलि बढी छ हाम्रो पालिकामा र अन्य पालिकाहरूमा पनि लेनदेनकै विषय अलि बढी छ।
भनेपछि भनौँ न महिला बालबालिकाको बालविवाह होइन, बालविवाह अनि घरेलु हिंसा लेनदेनको विषयमा तपाईँहरूले विशेष गरी हेर्नुहुन्छ।
हजुर, बालविवाहको केस चाहिँ हेर्न मिल्दैन, तर उहाँहरूलाई चाहिँ अब सहजीकरण, सम्झाइ बुझाइ त्यो भरि हामीले गरिराखेका छौँ।
सम्झाइ बुझाइ। अब यो घरेलु हिंसामा परेका व्यक्तिहरू कतिको आउनुहुन्छ? महिला मात्रै आउनुहुन्छ कि पुरुष पनि म हिंसामा परे भन्दै आउनुहुन्छ? के छ अवस्था?
हाम्रोमा लगभग अहिलेसम्म म निर्वाचित भएर यहाँसम्म आउँदै गर्दा पुरुष पनि दुईजनाको मैले मिलापत्र गरेँ, अरू चाहिँ धेरै जस्तो महिला नै हुनुहुन्छ।
अब तपाईँ निर्वाचित भएर आइसकेपछि न्यायको क्षेत्रमा अहिलेसम्म गर्नुभएका कामहरूको बारेमा थोरै रेडियो सुन्दै गर्नुभएका साथीहरूलाई जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ हामी धेरैजसो हामी नगरपालिकाबाट महिला बालबालिका शाखाबाट हुने कार्यक्रमहरू हामीले तालिमहरू, त्यसपछि उहाँहरूको आय आर्जन र महिला सशक्तिकरणको विषयमा हामीले धेरैजसो पालिका केन्द्रित भन्दा पनि हामीले गाउँ बस्ती केन्द्रित अनि बालविवाह सम्बन्धी पनि हामी महिला बालबालिका शाखाबाट बस्ती केन्द्रित नै कार्यक्रम बनाउँछौँ र अहिलेसम्म त्यही गरिरहेका छौँ। र यो वर्षमा पनि धेरै स्वास्थ्य र बालबालिका अनि अलिकति विद्यालय केन्द्रित, विद्यालयमा जहाँ अहिले किशोर किशोरी बढी हुनुहुन्छ त्यहाँ नै हाम्रो कार्यक्रम केन्द्रित गरेर जाने योजना छ अहिले पनि। र यो गएको वर्षहरूमा पनि हामी धेरैजसो बस्ती केन्द्रित नै गरेका छौँ।
अब कस्ता कस्ता घरेलु हिंसाहरू तपाईँहरूको माझमा आउँछन्, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। कस्ता कस्ता खालका घरेलु हिंसा भयो भने न्यायिक समितिमा गएर उजुरी गर्न सकिन्छ, मेलमिलापको लागि आवेदन दिन सकिन्छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
घरेलु हिंसामा चाहिँ अब अलिकति घरको झैझगडा, त्यसपछि लोग्ने स्वास्नीको सम्बन्ध, त्यसपछि सासु बुहारीको अलि धेरै केसहरू यस्तो आउने गर्छन् भने त्यो भित्र घरेलु हिंसामा पनि लगभग थोरै क्षतिपूर्ति हुने खालको सानसानो धेरै चोटपटक अलि धेरै लागेको छ भने चाहिँ हामीले हेर्न पाउँदैनौँ। त्यो केस चाहिँ अब अदालतले नै हेर्छ, प्रहरी चौकीले हेर्छ भने अब सामान्य खालका केसहरू अलि सामान्य चोटपटक र 1 वर्षसम्म कैद सजाय भोग्ने खालका केसहरू चाहिँ हामीले हेर्न मिल्छ। र अहिलेसम्म चाहिँ त्यस्तो अलि धेरै चोटपटक लागेको र केसै चलाउनु पर्ने केस चाहिँ हामी कहाँ आएको छैन, किनभने जिल्ला प्रहरी कार्यालय नजिक छ, हामी सदरमुकामभित्रको पालिका भएको कारणले गर्दाखेरि पनि अलि जिल्ला अदालत हामीसँगै नजिक छ। त्यो भएको कारणले गर्दाखेरि सजिलो उहाँहरूलाई जता हुन्छ त्यतै जाने त हो। त्यसले गर्दाखेरि हामी कहाँ चोटपटकको केसहरू चाहिँ मैले अझैसम्म हेरेको छैन र हेर्न चाहिँ अब लगभग 1 वर्ष कैद सजाय भोग्नेसम्मको चाहिँ हेर्न मिल्छ।
अब कति भनौँ न मेलमिलापको सन्दर्भमा तपाईँले मेलमिलाप कसरी गराउनुहुन्छ? तपाईँले भनौँ न दुवैको कुरा सुनेर मेलमिलाप गराउनुहुन्छ कि अथवा कसरी मेलमिलाप गराउनुहुन्छ मेलमिलापको पाटोमा?
दुवै पक्षको कुरा सुन्ने हामीले। अब पीडित पक्षले हामी कहाँ निवेदन राख्नुहुन्छ, निवेदन पनि हामीले निशुल्क नै लेखिदिन्छौँ पालिकामै, त्यो सेवा हामीले दिएका छौँ। र राजस्व तिर्नुपर्छ केही र घरेलु हिंसा र अलिकति विपन्न परिवार हुनुहुन्छ भने उहाँहरूको लागि निशुल्क हुन्छ। बाहिर निवेदन लेख्नुभयो भने अलिकति 1000-1500 खाइहाल्नुहुन्छ। त्यो विषय त्योलाई चाहिँ हामीले त्यही निशुल्कै लेखिदिन्छौँ। थोरै राजस्व मात्रै 200 रुपियाँ उहाँहरूले तिर्नुपर्छ र त्योमा पनि एकल महिला र अलिकति घरेलु हिंसा, त्यसपछि विपन्न परिवारको हुनुहुन्छ भने वडाबाट सिफारिस ल्याएर आउनुभयो भने उहाँहरूको लागि निशुल्क छ, त्यो 200 रुपियाँ पनि तिर्नु पर्दैन। त्यसरी हामी निवेदन दर्ता गरिदिएर उहाँहरूको दुवै पक्षको अलिकति प्रक्रियागत हिसाबले मैले लगिराखेको छु अहिले पालिकालाई। र हामीले अदालती प्रक्रिया चाहिँ निवेदन राखिसकेपछि उहाँहरूको जसो प्रति उत्तर लगाउने म्याद 35 दिनको हुन्छ भने हामीले 15 दिनको राख्छौँ। 15 दिनमा चाहिँ विपक्षले प्रत्युत्तर लगाउने म्याद 15 दिनको राखिदिन्छौँ र 15 दिनभित्र पनि विपक्षले प्रत्युत्तर लगाउन आउनु भएन भने हामीले सिधै छलफलको प्रक्रिया अगाडि बढाइदिन्छौँ र पक्ष विपक्षको दुवैजनाको कुरा सुन्छौँ र हामीले गर्ने भनेकै दुवैजनाको जितको पक्षमा कुरा गर्ने हो। हामीले दुवैजनालाई सहजीकरण गरेर उहाँहरूको समस्या के हो, दुईजनालाई छलफल गरेर उहाँहरूको मनको के छ पीडाहरू पोख्न लगाएर उहाँहरूलाई दुवैजनालाई जित्ने तरिकाले मिलापत्र बनाउने हो। त्यहाँ पनि अब मिलापत्र हुन सकेन भने हामी सम्बन्धित ठाउँमा पठाउने हो।
अब कतिको मिलापत्र गराउनु भएको छ, भनौँ कतिको असहज सहज के हुन्छ मिलापत्र गराउँदाखेरि?
केही विषयहरूमा चाहिँ अलि अब समस्या नै हुन्छ। केही अब त्यहाँ त अब अलिकति भनाभन गर्ने प्रक्रिया चाहिँ अलिकति समस्या हुन्छ केहीहरूमा र धेरैजसो चाहिँ हामीले उहाँहरूले पनि अब त्यहाँ ठाउँमा आइसकेपछि अब विश्वास कतिको गर्नुहुन्छ त्यसको आधारमा चाहिँ उहाँहरूले अलि धेरै न्यायपालिकालाई, नगरपालिकाको यो न्यायिक समितिलाई एकदम विश्वास गरेर आउनुभयो भने चाहिँ चोखो मनले आउनुभयो भने एकदमै समस्या नै हुँदैन। उहाँहरूले भएको चिजहरू त्यहाँ राम्रोसँग राख्नुहुन्छ, पोख्नुहुन्छ अनि दुवैजनाले आफ्नो समस्या राखिसकेपछि समाधानतिर पनि जानुहुन्छ। हामीले त बाटो देखाउने मात्रै हो, मिल्ने चाहिँ उहाँहरू नै हो।
र केही विषयमा अलिकति अप्ठ्यारो चाहिँ पर्छ, तर पनि हामीले कानुनले भेटे अनुसार दिए अनुसारको हामीले एकैचोटि मात्रै होइन, दुई पटक, तीन पटक, चार पटकसम्म पनि मैले मौका दिएर उहाँहरूलाई सोच्ने समय अलि भरपुर मात्रामा समय दिएर उहाँहरूलाई मिलापत्र गराउने गरिराखेको छु।
अब मिलापत्र गराइसकेपछि एक दुई दिन मिल्ने फेरि झगडा गर्ने त्यस्तो भएको छ कि छैन?
त्यस्तो घटनाहरू अलिअलि हुन्छ। त्यस्तो सबैजनाको अब सबैजनाको सबै मिल्छ भन्ने पनि छैन र मिलेर गइसकेपछि केही छिटपुट घटना हुन सक्छ र मैले मिलापत्र गराइसकेको केसहरू चाहिँ अहिलेसम्म त्यस्तो देखिया छैन।
अझैसम्म त्यस्तो देखेको छैन।
हजुर,
अनि बालबालिका, महिला तथा बालबालिकाहरूको क्षेत्रमा पनि तपाईँको संयोजकत्वमा काम गर्नुहुन्छ होइन?
संयोजकत्व भन्ने हुँदैन, केही केही विषयगत शाखाहरू हुन्छ, त्यसमा चाहिँ अलिक बढी अब महिला बालबालिका क्षेत्र, ज्येष्ठ नागरिक क्षेत्र अलि त्यतातिर अलिकति संवेदनशील क्षेत्र भएको कारणले गर्दाखेरि अलिक बढी ध्यान चाहिँ मेरो जाने भएको कारणले गर्दा सहकार्य अलिक बढी हुन्छ मसँग।
एउटा तपाईँको संयोजकत्वमा भनौँ न एउटा अपाङ्गता समन्वय समिति पनि बनेको हुन्छ क्यारे, होइन?
हजुर हुन्छ, मेरो संयोजकत्वमा अपाङ्गता यो परिचय पत्र सम्बन्धी।
समन्वय समिति बनेको हुन्छ।
हजुर,
त्यो समन्वय समितिले कसरी काम गर्छ अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा, यो पनि जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ अब अलिकति अशक्त सक्दै नसक्नेहरूको विषयमा चाहिँ हामी उहाँहरूको घरमै पनि पुग्ने गर्छौँ भने अलि बुवा आमा उहाँहरूको आफन्तले सहजीकरण गर्ने अवस्था छ भने चाहिँ उहाँहरूले उहाँहरूको के हो विषय रिपोर्ट ल्याउनुहुन्छ, निवेदन दर्ता गर्नुहुन्छ नगरपालिकामा। त्यसपछि हामी समन्वय समितिको बैठक बस्छौँ अनि स्वास्थ्यबाट डाक्टर साहब बस्नुहुन्छ, प्रहरी कार्यालयबाट बस्नुहुन्छ। यस्तै गरेर यो अपाङ्ग क्षेत्रको अपाङ्गता क्षेत्रबाट पनि महासङ्घबाट उहाँहरूको महासङ्घबाट पनि बस्नुहुन्छ भने प्रतिनिधि पनि उहाँहरूको घाइते अपाङ्गबाट पनि हुनुहुन्छ। सबै क्षेत्रबाट बसेर हामी समन्वय समितिको बैठक बस्छौँ। बसिसकेपछि उहाँहरूले जो निवेदन पेश गर्नुभएको हुन्छ त्योलाई हामीले हेर्ने, त्यसपछि कानुनले कहाँ के भनेछ, कानुनले दिएको अधिकार चाहिँ उहाँहरूलाई परिचय पत्र उपलब्ध बनाउने अनि धेरैजसो महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो डाक्टर साहबको नै हुन्छ र उहाँहरूले दफ्तरी रिपोर्ट नै हेर्ने हो। र अलिकति अपाङ्ग क्षेत्रमा जस्तै दृष्टिविहीन हुनुहुन्छ भने त्यो त हामीले पनि आँखाले देख्न सक्छौँ। जस्तै अब एउटा हात छैन, एउटा खुट्टा छैन, त्यो हामीले आँखाले देख्न सक्छौँ भने अरू विषयमा चाहिँ डाक्टर साहबले हेर्नै पर्छ। उहाँहरूको रिपोर्टको आधारमा चाहिँ हामीले परिचय पत्र उपलब्ध बनाउँछौँ।
अपाङ्ग समन्वय समितिको काम परिचयपत्र मात्रै उपलब्ध गराउने हो कि अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठित बनाएर भनौँ न केही उहाँहरूको लागि केही उपलब्ध गराउने माध्यम पनि बन्छ?
हाम्रो यो समन्वय समितिले चाहिँ त्यो सङ्गठन समूह बनाउने चाहिँ हुँदैन, हामीले महिला बालबालिका क्षेत्रबाट नै बनाउँछौँ। त्यो क्षेत्र महिला बालबालिका क्षेत्रबाट हामीले समूह सङ्गठन, त्यसपछि नगरपालिका स्तरीय समन्वय समिति पनि हामीले बनाउँदैछौँ, बनिसकेको छ भने वडा स्तरमा पनि हामीले एउटा उहाँहरूको अभिमुखीकरण कानुन सम्बन्धी अनि यो विषयहरू के अरे कानुनले भेट्छ, उहाँहरूको तपाईँहरूको हक अधिकार यहाँसम्म लाग्छ भन्ने हिसाबले विशेष गरी उहाँहरूको हक अधिकार सम्बन्धी नै हामीले गत वर्ष पनि कार्यक्रम गरेका थियौँ भने यो वर्ष पनि कार्यक्रमहरू राखेका छौँ अनि सिपमूलक काम पनि राखेका छौँ हामीले।
अब सिपमूलक कामहरू पनि राख्नु भएको छ, जसले गर्दा उहाँहरूले भनौँ न तालिमहरू पनि लिइरहनु भएको छ।
हजुर,
अब बाल बालिकाको क्षेत्रमा भनौँ न महिला तथा बालबालिकाले कसरी काम गरिरहेको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
महिला बालबालिका क्षेत्रको चाहिँ अलि क्षेत्र अलि धेरै छ अनि काम धेरै छ अनि बजेट विनियोजन गर्दाखेरि अलिकति समस्याहरू त परिराख्छन् हाम्रो, तर पनि जति छ बजेट पालिकाबाट जति छुट्टिएको हुन्छ त्योमा सीमित रहेर भए पनि हामीले सकेसम्म सबै कार्यक्रमहरू हामीले तालिम पनि बस्तीमै पुग्नुपर्छ, सम्बन्धित व्यक्तिलाई दिनुपर्छ भन्ने हिसाबले चलाइराखेका छौँ।
अब तपाईँहरूले दिने तालिममा कस्ता खालका महिलाहरूलाई बढी ग्राहिता दिनुहुन्छ?
महिलालाई पनि हामी एकल महिला, त्यसपछि विपन्न महिला अनि द्वन्द्व पीडित जस्तै अब शहीद घाइते परिवारका परिवारहरू परिहाल्नुभयो भने जो अलिकति छाक तार्न गाह्रो भएको छ, साँझ बिहान उहाँको रोजगारी परिवारमा कसैको पनि छैन भने उहाँहरूलाई अलि विशेष ग्राह्यता दिन्छौँ हामीले। महिला भनेपछि धेरैजना अलिकति सचेत नागरिकहरू पनि पर्ने भएको कारणले गर्दाखेरि अब हामीले अलि धेरै त यो वर्षदेखि अलि विशेषीकरण गरेर हामीले कार्यक्रम बनाएका छौँ।
अब बालविवाह रोल्पा नगरपालिकामा बालविवाहको अवस्था कस्तो छ?
अब ठ्याक्कै पहिला जस्तो त छैन, तर हामीले सोचे जस्तो घटाउन सकिराखेका छैनौँ। अलिकति विशेष गरी हाम्रो अलि दुईवटा तिनवटा वडामा अलिक बढी हुने गर्छ र हामीले यो महिला बालबालिका क्षेत्रको कार्यक्रमहरू पनि, बालविवाह सम्बन्धी कार्यक्रमहरू अलि विशेष केन्द्रित चाहिँ हामी ती वडाहरूमा पनि गरिराखेका छौँ र पहिला जस्तो छैन र घट्दो करणमा छ र अझै पनि हामीले सोचे जस्तो बालविवाह न्यूनीकरणको क्षेत्रमा चाहिँ अलिअलि छिटफुट रूपमा भइराखेका छन् र यसलाई पनि अझै न्यूनीकरण गर्नको लागि हामी विशेष गरी विद्यालय क्षेत्रमा नै गइराखेका छौँ र 7-8 कक्षादेखि माथिका विद्यालयका भाइ बहिनीहरूलाई, किशोर किशोरीहरूलाई नै शिक्षा दिने सोचमा छौँ।
अब बालविवाहका प्रकृतिहरू धेरै छन् हैन, तीमध्ये कस्ता कस्ता खालका बालविवाह हुने गरेको तपाईहरूले पाउनु भएको छ? जस्तै भागेर विवाह गर्नेहरू पनि हुन्छन्, अभिभावकीय करकापमा पनि बालविवाह भएको हुन्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ अलि अगाडिका दिनहरूमा अभिभावकको सल्लाह अनुसार उहाँहरूले रोजेको केटामा जानु, केटासँग विवाह गर्नुपर्ने अवस्था थियो भने आजभोलि चाहिँ त्यो छैन। उहाँहरू केटाकेटी नै अब भागी विवाह नै छ अहिले धेरैजसो र यसमा चाहिँ बरु बुवा आमालाई अलिकति समस्या परिराखेको छ यो बेला। अलि धेरै भागी विवाह गर्ने कारणले गर्दाखेरि हिजोको परम्परा अनुसार थियो भने अहिले चाहिँ भागी विवाह नै छ र भागी विवाह गरिदिँदाखेरि बरु बुवा आमाहरूलाई अलिकति समस्या परिरहेछ समाजमा। अब बच्चा बच्ची गइहाल्छन्, अब उनीहरूलाई फर्काएर लिने पनि अब हामी त अब यो बिना बाँच्न सक्दैनौँ भन्ने अवस्था सिर्जना भइराख्ने र उनीहरूलाई त्यत्तिकै अब विवाह गरिदिउँ पनि अब कानुनले मान्यता दिएको छैन 20 वर्ष मुनि। त्यसले गर्दाखेरि समाजमा अहिले बुवा आमालाई झन् अलि अप्ठ्यारो परिराखेको अवस्था छ।
अब हामी अनुगमन तिर लाग्छौँ। तपाईँको अनुगमन गर्ने पनि पाटो हो। विगतका वर्षहरूमा तपाईँहरूले के के कुन कुन क्षेत्रमा अनुगमन गर्नुभयो र अनुगमन गरिसकेपछि कमी कमजोरीहरू भनौँ न विभिन्न निकायहरूले को अनुगमन गरिरहँदाखेरि कमी कमजोरीहरू कतिको पाउनुभयो?
अनुगमनको क्षेत्र त मेरो अब सबै नै पर्छ, बजार अनुगमन, त्यसपछि अब सुशासन सम्बन्धी अनि यो योजना सम्बन्धी र मेरो अहिलेसम्म यो 2 वर्ष कार्यकालभरि चाहिँ हामी बजार अनुगमनमा चाहिँ हामी जिल्ला प्रशासनसँग नजिक भएको कारणले गर्दाखेरि उहाँहरू नै संयुक्त गरिरहेका छौँ। उहाँहरूसँगै हामी नगरपालिकाले छुट्टै गरेका छैनौँ र अब यो वर्षदेखि नै मेरो योजना छ अब गाउँबाट नै गर्नुपर्छ अनुगमन। जस्तै बजार खाद्य वस्तुहरू बजारमा त अब अलिकति सचेत नागरिक पनि छ र गाउँमा दर के त्यसको म्याद हेर्ने अनि अलिकति समस्या भइराखेको छ र गाउँबाट अनुगमन गर्नुपर्छ भन्ने हिसाबले मैले योजना बनाइराखेको छु भने अहिलेसम्म चाहिँ जिल्ला प्रशासन, घरेलु, त्यसपछि उहाँहरूसँगै नजिक भएको कारणले गर्दाखेरि उहाँहरूसँगै मिलेर हामी गरिरहेका छौँ भने धेरैजसो म योजनामै केन्द्रित रहेँ र योजना अनुगमनमा चाहिँ अलिअलि समस्या चाहिँ पर्छन्, फिल्डमा नपर्ने होइन, तर पनि समस्याको समाधान गर्दै हामी गइराखेका छौँ।
खास कस्तो कस्तो समस्याहरू पर्ने रहेछन् योजना अनुगमनमा?
योजना अनुगमनमा चाहिँ हाम्रो अलिकति समाजको बुझाइ पनि अलिकति फरक नै छ। अलिकति ठेक्का प्रक्रियाको फरक अनि यो उपभोक्ताबाट गरिने कामहरूलाई फरक ढङ्गले हेरिन्छ भन्ने तरिकाले बाहिर त्यस्तो व्याख्याहरू पनि सुनिन्छ, तर त्यो तरिकाले हामीले गरेका छैनौँ। हामीले योजना अनुगमन चाहिँ हाम्रो अब नगरपालिकाको इन्जिनियर हुनुहुन्छ र उहाँहरूले हेरे जाँचबुझ गरे अनुसार हामीले अनुगमन के अरे अनुगमनको हामी ठिक छ भन्ने हो। र अर्को मैले के गरेको छु भने त्यहाँको जहाँ जुन बस्तीमा योजना छ त्यो बस्तीको नै जिम्मेवारी हुनुपर्छ। धेरैजसो त्यहाँको उपभोक्ता समिति नै जिम्मेवारी हुनुपर्छ, राम्रो काम गर्ने कि कस्तो गर्ने भन्ने हिसाबले उहाँहरूसँग पहिले हामी उपभोक्ता अनुशिक्षण कार्यक्रम पनि गर्छौँ सुरुमै, र त्यसमा पनि भन्छौँ भने त्यसरी पनि गर्छौँ। र उहाँहरूलाई जुन ठाउँमा समिति बन्नुहुन्छ, जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँको समुदायलाई नै निगरानी धेरै समुदायले नै गर्नुपर्छ भन्ने हिसाबले हामी अभिमुखीकरण गर्छौँ। र अर्को पाटो चाहिँ त्यहाँको कुन जस्तै पानी धारो हो कि बाटो हो कि अनि त्यहाँको सामुदायिक भवन निर्माण हो कि अनि त्यहाँको समुदायले भने अनुसारको भएको छ कि छैन भन्ने हिसाबले त्यहाँको सचेत नागरिकहरू, राजनीतिक दल अनि त्यहाँको समुदायसँग बुझेर उहाँहरूले सोचे अनुसार काम भएको छ कि भएको छैन भन्ने हिसाबले त्यसरी पनि अनुगमनको पाटोलाई मैले अगाडि बढाइराखेको छु।
अब तपाईँले अनुगमनको पाटोलाई अगाडि बढाइराखेको छु भन्दै गर्दा यहाँ मलाई भनौँ न विभिन्न व्यक्तिहरूले हामीलाई जानकारी गराउनुहुन्छ, रोल्पा नगरपालिकाको बजारमा अहिलेसम्म पनि मूल्यमा एकरूपता हुन सकेको छैन, हैन? बजार पछि पसलै पछि फरक फरक मूल्यहरू भएको पाइन्छ। यो यसको बारेमा तपाईँहरूले सोधिदिनु होला पनि भन्नुभएको थियो। यसको बारेमा के भन्नुहुन्छ? यो यसरी अनुगमन गर्छौँ भन्नुभयो, तर यसरी अनुगमन गर्दा पनि यस्ता खालका कमी कमजोरीहरू आउँछन्। यसमा रोल्पा नगरपालिकाले कतिको गम्भीरतापूर्वक लिएको छ?
यो त अब हामीले पनि अनुभव के अरे हामी पनि एउटा उपभोक्ता हो, हामीले पनि महसुस र अहिलेसम्म फरक छ मूल्यहरू भन्ने महसुस गरिराखेकै हो। तर पनि यसलाई एकरूपता गराउनको लागि चाहिँ अलिकति समस्या नै पर्ने रहेछ। र हामीले अब हरेक चिजमा सानो सानो वस्तुमा गएर एकरूपता गराउनको लागि त अलिकति समस्या पर्ला, तर पनि सक्दो जस उपभोक्ता मारमा नपर्नको लागि उहाँहरूले वस्तु भाउहरूको मूल्य कति छ त, बाहिर अरू बजारमा कति छ अनि यहाँ कति छ, कति हुनुपर्ने पर्सेन्ट कति खानु भएको छ भन्ने हिसाबले नै हामीले हेर्ने हो।
जस्तै एउटा उदाहरणको लागि नेपाल टेलिकमले प्रदान गर्ने रिचार्ज कार्डको जतिको त्यति मूल्य, जस्तै 100 रुपियाँ पर्छ भने कतिपय रोल्पा नगरपालिकाभित्र 105, 110 लिएको पनि पायौँ कि हामीले।
हजुर, यसमा चाहिँ अब रिचार्ज कार्ड त अब जति त्यो त्यस्तो छ भने हामी चाहिँ अब अलिक गम्भीरताका साथ हेर्नुपर्ने भयो। र त्यति अहिलेसम्म त्यति धेरै ल्याएको त मैले भेटेको छैन। र तिनी चिजहरूमा पनि हामीले अनुगमनको पाटोलाई हेर्नुपर्ने देखियो अब। र अहिले त अब रिचार्ज कार्ड त अब धेरैजसो अलिकति यो अनलाइन माध्यम भएको कारणले गर्दाखेरि पनि अलि धेरै त्यस्तो फरक छैन होला जस्तो सोचेको थिएँ मैले, तर त्यस्तो छ भने हामीले अब त्यसलाई पनि मध्यनजर गर्नुपर्ने भयो।
अब राजस्वतिर अब तपाईँहरूले राजस्व निर्धारण गर्ने, उतातिर उद्योग वाणिज्य सङ्घले यो भएन, राजस्व अवैधानिक भयो, अव्यवहारिक भयो भनेर सडकमा कराकरै गर्नुहुन्छ। यो खास के हो, यो जानकारी गराइदिनुहोस् न। तपाईँ राजस्वतिर पनि भएको हुनाले मैले सोधिहालेँ।
हजुर, यसमा चाहिँ हामी अब राजस्वको अलिकति राजस्व समितिको राम्रोसँग छलफल नभएरै राजस्व नगरपालिकाले अव्यवहारिक रूपमा धेरै राजस्व बढायो भन्ने हिसाबले उहाँहरूले आन्दोलन पनि गर्नुभयो र त्यो आन्दोलनसँग उहाँहरूको आन्दोलनकारीसँग हामी वार्ता गर्नको लागि फेरि मेरो संयोजकमा हामी कार्यपालिकाले आन्दोलनसँग वार्ता गर्नको लागि वार्ता टिम बनायो। वार्ता टिम बनाइसकेपछि उहाँहरूसँग बस्यौँ हामी 2 दिन साँझ र पहिलो दिन चाहिँ हामी 9 बजेसम्मै बस्यौँ होला। अर्को दिन बिहानै 7 बजेदेखि बसेर 9 बजेसम्म बसेर चाहिँ हामीले उहाँहरूको समस्या समाधान भइसकेको छ। र जसरी उहाँहरूले एउटा विषय अलि ऊ छ, गम्भीर छ, उहाँहरूको राजस्व चाहिँ कर हाम्रो स्थानीय तह लागू भइसकेपछि 75-76 देखि कर स्थानीय तहलाई पनि व्यावसायिक कर तिर्नुपर्ने र त्यो छुटिराखेको रहेछ। धेरै सबैजनाको त होइन, केही व्यक्तिहरूको राजस्व छुट्या रहेछ। त्यो राजस्व नतिरेको भनेर फेरि अब त अनलाइन भइसकेको छ सबै चिज, त्यसले गर्दाखेरि उहाँहरूको खाली देखिने भएको कारणले गर्दाखेरि त्यो 76देखि छुट्याएकोहरूको चाहिँ 76देखि नै राजस्व लिइदिएको कारणले गर्दाखेरि राजस्व पछाडिदेखि किन लियो नगरपालिकाले भन्ने हिसाबले एउटा विषय उहाँहरूको त्यो थियो भने एउटा अलिकति दर वृद्धि अलिक बढी भयो भन्ने थियो। त्यो दर भाउमा चाहिँ वृद्धिमा चाहिँ हामीले यो वर्ष होइन, अघिल्लो वर्षकै हो। अघिल्लो वर्षमा चाहिँ हामी अलिक 75देखि नै हेरफेर भएको थिएन, राजस्वमा हेरफेर भएको थिएन, उहाँहरूको अलिकति असमानता थियो। जस्तै सानो 1 लाख पुँजी राखेर व्यापार गर्नेको पनि उस्तै उस्तै थियो भने 20 लाख पुँजी राखेर गर्नेहरूको पनि राजस्व धेरै फरक थिएन कि तिर्ने। त्यसले गर्दाखेरि हाम्रो साना व्यापारीहरू मारमा पर्नुभयो भन्ने भयो भनेर नै हामीले त्यो राजस्व हेरफेर गरेको।
अब के छ तपाईँले, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, अब 1-2 मिनट अझै लम्बिन पनि सक्छ किनभने यो कार्यक्रम सञ्चालन हुँदै गर्दा के छ तपाईँले उहाँहरूको कुरा सुनिसकेपछि साँच्चै हामीले यो राजस्व बनाएको अलिकति वैधानिक भएन, अवैधानिक नै थियो जस्तो लाग्यो कि होइन, उहाँहरूले कुरा मात्रै नबुझ्नु भएको हो कि जस्तो लाग्यो कि अथवा के रहेछ वास्तविक कुरा बुझ्दाखेरि?
अवैधानिक भन्ने त हुँदै हुँदैन र सभाले नै पास गरिसकेपछि यो त वैधानिक नै हो। नगरपालिकाको राजस्व सम्बन्धी
तर उहाँहरूले त अवैधानिक छ, यो अव्यवहारिक छ भन्नुभयो।
अवैधानिक भन्दा पनि अव्यवहारिक भन्नुभयो हो। त्यो अव्यवहारिकमा त्यही हो, मैले भने नि हामीले गाउँको एउटा किराना पसल गर्नेको पनि मानव उदाहरणको लागि उहाँको पनि 1200 छ अनि बजारको किराना पसल गर्नेको पनि 1200 थियो भने त्यसलाई हामीले फरक बनाएको मात्रै हो। जस्तै त्यो फरक बनाउँदाखेरि अलिकति पर्सेन्टमा बढी गएको छ, त्यो हामी मान्छौँ। तर पनि हामीले व्यावहारिक बनाउनको लागि जस्तै धबाङ र उहाँमा व्यापार गर्ने पसल जति यहाँ लिबाङ बजारभित्र पसल गर्नेको आय त अलिक बढी नै हुन्छ नि, त्यसको आधारमा हामीले उहाँको यहाँको व्यापारीले 1500 तिर्नुहुन्छ भने उहाँ धबाङ उहाँमा पसल गर्ने व्यापारीले चाहिँ 1000 रुपियाँ तिर्नुपर्छ भन्ने हिसाबले त्यसरी मिलाइया छ। र यसैलाई नै चाहिँ अलिकति जे साना व्यापारीलाई मार परेकै छैन, अनि ठुला व्यापारीमा चाहिँ उहाँहरूले अब 1500 तिर्नु भएको थियो भने उहाँहरूले अब अलिकति पर्सेन्टको हिसाबमा बढीमाथि बढी तिर्दाखेरि धेरै वृद्धि भयो भन्ने हिसाबले भन्नुभएको हो। यसमा पर्सेन्टमा हिसाब गर्ने भने बढी भएकै छ, तर हामीले न्यायोचित हिसाब गरेर नै अलिकति यो उहाँहरूको लगानीको आधारमा, उहाँहरूको बिक्री वितरणको आधारमा हेर्दाखेरि बढी भएको।
के छ अहिले वार्ता भइसकेपछि सन्तुष्ट हुनुहुन्छ, उहाँहरूलाई सन्तुष्ट पार्नुभयो?
हामीले वार्ता गरिसकेपछि एउटा विज्ञ टिम गठन गरेका छौँ। विज्ञ टिम गठन गरेका छौँ। यो 10 दिनको म्याद छ। 10 दिनभित्र उहाँहरूको हामीले सच्याउनु पर्ने विषयहरू कहाँ कहाँ छन् र उहाँहरूले उठाएको विषय सच्याउनु पर्ने छ कि कानुनले भेटेकै विषय छ, कानुनभित्र पर्छ भन्ने हिसाबले हामी एउटा अलिकति राजस्व क्षेत्रबाट पनि विज्ञ टिम ल्याएर उहाँहरूको समस्याहरूलाई सुल्झाउने हिसाबले छलफलको प्रक्रियामै छ। यो 10 दिनभित्र हामीले यो राजस्व समितिलाई उहाँहरूले प्रतिवेदन दिने कुरो छ। त्यो पछाडि हामी फेरि बस्छौँ।
हुन्छ, हामीलाई अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहनु भएको केही कुराहरू छ भने तपाईँले रेडियो सुन्दै गर्नुभएका श्रोताहरूमाझ राख्न सक्नुहुन्छ।
अब रेडियोबाटै धेरै कुराहरू भनेर त अब त्यस्तो त्यति साध्य नै छैन। र मैले अन्त्यमा फेरि के अनुरोध गर्न चाहे भने जसै राजस्वको विषय अलि तहल्कै मचिरहेछ, रोल्पा नगरपालिकाले राजस्व धेरै लियो भन्ने हिसाबले बाहिर जति हल्ला फिजिएको छ र यसमा चाहिँ हामीले धेरै वृद्धि भएको छैन, केही मा पर्सेन्ट बढा देखिन्छ र यसलाई चाहिँ हामीले व्यावहारिक बनाउनको लागि अलिकति व्यापार उहाँहरूको हैसियत अनुसार कर तिर्नुपर्छ भन्ने हिसाबले व्यावहारिक बनाउनको लागि दर वृद्धि बढी देखिएको हो। र यसमा चाहिँ सबैजनाले कर तिर्नुपर्छ राज्यलाई, थोरै धेरै आफ्नो व्यापार कस्तो छ त्यसको आधारमा कर तिर्नुपर्छ भन्नेको लागि यसले यो जसरी उहाँहरूले आन्दोलन गर्नुभयो यसले धेरैजनाले सिकाएको पनि छ र यसमा सुधार्नु पर्ने विषयहरू हामीले नगरपालिकाले कानुनभन्दा बाहिर गएको रहेछ भने यसमा पनि हामी सच्याउन तयार छौँ भन्ने कुराहरू राख्दै र आफ्ना विचार भनाइहरू यहाँ सबै जनतासम्म पुर्याउनको लागि यहाँ बोलाएर आफ्नो विचारहरू राख्न दिनुभयो। यो रेडियो जलजला सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामीलाई अमूल्य समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, हामी कार्यक्रम जलजला बहसमा छौँ र कार्यक्रम जलजला बहसमा आज रोल्पा नगरपालिकाको न्यायिक अनुगमन र राजस्वसँग सम्बन्धित विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह वा प्रतिक्रियाका लागि 9864417298, 9864417298 र 989745893620मा फोन गरेर सुझाव सल्लाह वा प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सबैलाई विशेष धन्यवाद ज्ञापन गर्छौँ। आजको अतिथि रोल्पा नगरपालिकाको उपमेयर गीता आचार्य म्यामलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै आजको लागि आवाजबाट कार्यक्रम जलजला बहसबाट म वीरेन्द्र गिरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।